तिम्रै माया पाउनलाई नराम्रो काम गर्नै छोडे मैले। गायक मान्छे यति मिठो स्वरको पनि एकदमै धनी हुनुहुन्छ।
हजुर अलिअलि
यहाँसँग गीत गाउन पो मन लाग्यो त, के छ विचार यहाँ?
हो सबैजना साथीहरू
डराउनु भएको हो, डराउनु भएको जस्तो छ है हाम्रो।
डराउने भन्दा पनि अब राम्री रहेछौ कट्ट मन खायो, तिमीलाई प्रपोज गरौँ कि झैँ लायो
अब जवाफ त दिनै पर्यो।
पर्यो।
हे काले काले छौ चस्मा लाएको, कति ह्यान्डसम भएर आएको।
ए मेरो माया कति छ जोख, अरूको रिस म माथि नपोख।
डराउने होइन होइन र, ल भनिदिनुहोस्।
अब बिहा गरेपछि मात्रै भनौँला त्यतिखेर म केटी नै हो र भनेर होइन।
सुरुमा गएर उहाँले के हुनुहुन्छ अरे, आफूमा के के परिवर्तन आएछ त्यो हेर्न चाहनुहुन्छ अरे।
सबै भन्छन् संसारकै राम्रो देश गाउँै गाउँले बनेको हाम्रो देश, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती। संसारकै राम्रो देश गाउँै गाउँले बनेको हाम्रो देश, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती। युवा वर्ग विदेश पस्ने, धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति।
Yatri TV, connecting all.
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यहाँहरू हेर्दै हुनुहुन्छ यात्री टिभी र साथमा छु म बीन्दा। सदाझै आज पनि एक विशेष अतिथिको साथमा उपस्थित भइसकेकी छु। आज पनि मसँग हुनुहुन्छ गायक राजकुमार बानिया, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यात्री टिभी हेरेर बसिरहनुभएका तमाम लोकपारखी दर्शक श्रोताहरूलाई म राजकुमार बानियाको तर्फबाट साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु।
आराम हुनुहुन्छ?
आराम छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीतको क्षेत्रमा लागेको एउटा गीत सङ्गीतको विद्यार्थीको नाताले अध्ययन गरिरहेको छु, हिँडिरहेको छु, नयाँ नयाँ गीतहरू बजारमा लिएर आइरहेको छु। भर्खरै मात्र चाहिँ मेरो एउटा एकदमै फरक धारको गीत, जुन गीत चाहिँ मेरो आदरणीय दाई अग्रज पशुपति शर्मा, त्यसै गरी कोमल ओली दिदीसँग मैले गाएको गीत भर्खरै बजारमा लिएर आएको छु। त्यही गीतलाई चाहिँ मार्केटिङ गर्ने कुरामा चाहिँ त्यही काममा अलिकति बिजी छु भन्न चाहन्छु।
हुन्छ, हामी अलिकति सुन्छौँ त्यो गीत।
ओके। हे सबै भन्छन् संसारकै राम्रो देश गाउँै गाउँले बनेको हाम्रो देश, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती। संसारकै राम्रो देश गाउँै गाउँले बनेको हाम्रो देश, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती। युवा वर्ग विदेश पस्ने, धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। युवा वर्ग विदेश पस्ने, धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। यही गीत।
एकदमै राष्ट्रिय भावना बोकिएको गीत है, एकदमै राम्रो गीत। यो राष्ट्रिय भावनाले ओतप्रोत गीत गाउने त्यो जोस जाँगर, त्यो एक किसिमको सोच कहाँबाट आयो?
म विशेष गरी गीत सङ्गीत गर्दा समाजको यथार्थ विषयवस्तुलाई गीत सङ्गीतमा उठान गर्ने कोसिस गर्छु। यो नेपालीले अहिले पछिल्लो समयमा भोग्दै आइरहेको एउटा समस्या हो होइन, जुन समस्या सबैलाई थाहा छ, गाउँदेखि सहरका मान्छेहरूलाई सबैलाई थाहा छ। मैले थाहा भएर पनि अरूले मिडियामा लिएर आउने खोजेका थिएनन् होइन, लिएर आएका थिएनन्, तर मैले चाहिँ लिएर आउने कोसिस गरेको हुँ। सबैलाई थाहा भएकै कुराहरू हो। अहिले सबै युवाहरू विदेशिन थालेका छन्, विदेशबाट कमाएर लिएर आएका धनहरू सबै सहरमा लगानी गर्न थालेका छन्, सबै सहरमा बस्न थालेका छन्। हाम्रो देश नेपाल भनेको गाउँै गाउँले बनेको देश हो। जब गाउँको विकास हुँदैन तब सिङ्गो देशको विकास हुँदैन। गाउँ गाउँका खेतबारीहरू बाँझिन थालेका छन्, विभिन्न स्रोत साधनहरू त्यत्तिकै खेर जान थालेका छन्। अब गाउँमा व्यावहारिक शिक्षा चाहियो, आधुनिक कृषि चाहियो भन्ने कुरा चाहिँ यो गीतमा उठाउने कोसिस गरेको छु।
गीतको माध्यमबाट जुन देशमा अहिले भइरहेको समस्या होइन, बेरोजगारीको समस्याले गर्दा जति पनि युवाहरू छन्, युवा शक्ति चाहिँ विदेश पलायन हुनमा बाध्य भएको छ।
हजुर,
यस्तो विषयवस्तुलाई समेट्नु भएको एकदमै राम्रो गीत सुनाउनु भयो, त्यसको लागि एकदमै है धन्यवाद।
एकदम
अब यति राम्रो भएर आउनुभएको छ है, गायक मान्छे यति मिठो स्वरको पनि एकदमै धनी हुनुहुन्छ।
हजुर अलिअलि
यहाँसँग गीत गाउन पो मन लाग्यो त, के छ विचार यहाँको?
हो। दोहोरी गाउन जान्नु भएको छ?
त्यस्तो दोहोरी गाउनु भनेर त्यस्तो एकदमै दोहोरी गाउन त आउँदैन, तैपनि कोसिस सिकाउने गुरु हुँदा हुँदै किन यो चान्स मिस गर्नु भन्ने कुरा हो।
ए ओके, हुन्छ नि, गाउँला नि त, यसो रमाइलो गरौँला। हाम्रो दर्शक श्रोतालाई नि यसो इन्टरटेनमेन्ट दिन पऱ्यो, यसो रमाइलो बनाउनुको लागि पनि होइन, हामी यसो गाउने कोसिस गरौँला।
अभियसली पक्कै पनि। ओके हुन्छ, हामी कुन भाकामा गीत गाउँछौँ त अब?
तपाईँलाई मनपर्ने मेरो कुनै गीत छ भने त्यो गीतमा गाउँला होइन, अथवा कुनै अरू मनपर्ने गीत छ भने त्यसमा गाउँला।
यहाँको गीतहरू त सुनेकी छु धेरै नै होइन। अब त्यो एउटा बेग्लै भएको छ अहिले, तिम्रै माया पाउनलाई नराम्रो काम गर्नै छोडे अहिले, यो भाकामा थोरै गुनगुनाउँ है त।
हजुर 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 हजुर, नराम्रो काम गर्ने छोडे मैले। ओके हुन्छ, गाउने कोसिस गरौँला।
सुरुवात मैबाट गरौँ।
तपाईँबाट गरौँ न त आज, के छ र,
ओके। हे काले काले छौ चस्मा लाएको, कति ह्यान्डसम भएर आएको, बेग्लै भाछु अहिले, अहिले तिम्रै माया पाउनलाई नराम्रो काम गर्नै छोडे मैले। छौ चस्मा लाएको, कति ह्यान्डसम भएर आएको, बेग्लै भाछु अहिले, अहिले तिम्रै माया पाउनलाई नराम्रो काम गर्नै छोडे मैले। अहिले तिम्रै माया पाउनलाई नराम्रो काम गर्नै छोडे मैले।
मेरो पालि होइन त।
हजुर।
हे राम्री रहेछौ कट्ट मन खायो, तिमीलाई प्रपोज गरौँ कि झैँ लायो, बेग्लै भाछु अहिले। ए अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले। कट्ट मन खायो तिमीलाई प्रपोज गरौँ कि झैँ लायो, बेग्लै भाछु अहिले। ए अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले।
My God, यहाँले त एकदमै खतरा गाउनुभयो। सुरुमै प्रपोज गर्छु भन्नुभयो, मलाई कस्तो डर लाग्यो है। अब गायक जस्तो मान्छेसँग गाउन पनि अब सुरुमा आफूले गाउँछु भनिहालेँ, तर नसकिँदो रहेछ गायकहरूसँग। अब जवाफ त दिनै पर्यो।
पर्यो
ओके। हे हुन्न भन्छन् गाउनेको भर, दुई चार दिनलाई भो नाटक नगर, बेग्लै भाछु अहिले, अहिले तिम्रै माया पाउनलाई नराम्रो काम गर्नै छोडे मैले। गाएको भर दुई चार दिनलाई भो नाटक नगर, बेग्लै भाछु अहिले, अहिले तिम्रै माया पाउनलाई नराम्रो काम गर्नै छोडे मैले। अहिले उसकै माया पाउनलाई नराम्रो काम गर्नै छोडे मैले।
पालि मेरो आयो नि त।
एकदमै।
अब मैले के भनौँ भन्दाखेरिमा, हे मेरो माया कति छ जोख, अरूको रिस म माथि नपोख, बेग्लै भाछु अहिले। ए अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले। कति छ जोख अरूको रिस म माथि नपोख, बेग्लै भाछु अहिले। ए अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले।
अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले।
बन्नलाई नराम्रो काम गर्नै छोडे मैले।
एकदमै राम्रो भएकोमा हामीले गीत गुनगुनायौँ होइन। यति राम्रो मान्छे हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, केटीहरूको त लाइन होला है। अहिलेसम्म कतिजनासँग लभ पर्यो?
अब यो लभको कुरा चाहिँ यो मिडियाको अगाडि गर्दै नगर्न पाए राम्रो हुने हो होइन।
होइन, तपाईँ त एउटा पब्लिकको मान्छे, अब जनताले होइन दर्शक श्रोताले रुचाएर त तपाईँ यहाँसम्म हुनुहुन्छ होइन। अब दर्शक श्रोताले यहाँको बारेमा त जान्ने अधिकार छ, सो त्यही भएर आज तपाईँको जनता जान्न चाहन्छन्, भनिदिनुहोस् तपाईँको गर्लफ्रेन्ड अहिलेसम्म कतिजना थिए, औँला भाँचेर भनिदिनुहोस्।
अब त्यति धेरै त्यसरी मलाई लभसँग भन्दा पनि मेरो कामसँग अत्यन्तै ध्यान दिने मान्छे हो म होइन। अब मन पराउनेहरू त धेरै होलान्, तर थोरै होलान्, त्यो आफ्नो ठाउँमा छ। तर पनि सधैँ राम्रो काम गर्न सकौँ, राम्रो मान्छे बन्न सकौँ, यो क्षेत्रमा आफ्नो स्थान उच्च बनाउन सकौँ र अरूको नजरमा राम्रो काम गरेर राम्रो मान्छे भएर चिनिन सकौँ भन्ने उद्देश्य राखेको हुनाले पनि मलाई त्यति धेरै त्यो कुरामा चाहिँ यसो ध्यानै जान्न जस्तो लाग्छ है।
होइन, यस्तो राम्रो काम गर्न सकौँ, राम्रो मान्छे बन्न सकौँ भन्ने यति ठुलो महत्त्वाकाङ्क्षा बोक्नु भएको छ। अनि यस्तो राम्रो मान्छे, राम्रो काम गर्छु भन्ने मान्छेलाई, गर्ने मान्छेलाई जसले पनि मन पराउँछ नि। अनि त्यो मन पराउने मान्छेहरू कति हुनुहुन्छ भनेर सुटुक्क मलाई त भन्न मिल्छ नि।
अब त्यो ठ्याक्कै आँकडा चाहिँ यसरी ठ्याक्कै निकाल्न सकिन्न, किनकि मन पराउनेहरू धेरै हुन्छन् र को कोले कतिले चाहिँ मन पराएर पनि मनमै कुरा राख्ने गर्छन्, कतिले प्याट्ट भन्ने कुरा गर्छन् होइन, भन्न खोज्छन्, तर यसरी आँकडा नै निकाल्न सकिन्न अहिले।
साँच्ची हाम्रो विवाह भयो कि नै
म अविवाहित।
भनेपछि त, अविवाहित भनेपछि त छ लाइनमा धेरै हुनुहुन्छ,
खै अब त्यो हुनुहुन्छ होला मन पराउनेहरू भनौँ न।
मन पराउनेहरू त छन् नै होइन।
हजुर हजुर।
तपाईँले मन पराउने चाहिँ कति छन् भन्ने कुरा हो नि त।
मलाई मन परेको मान्छेहरू पनि छन्, केही छन्, कसैको अब काम मनपर्छ, कसैको होइन।
केही छन् भनिसक्नु है। राजकुमार बानियाजीको चाहिँ धेरै मनपर्ने मान्छेहरू छन्, को को हुनुहुन्छ? कतै तपाईँ पनि त लिस्टमा हुनुहुन्न? एकचोटि यसट हेर्नु है,
अब यस्तो हुन्छ, के हुन्छ भन्दाखेरिमा कसैको काम मनपर्छ होइन, कसैको रूप मनपर्छ होइन, कसैको अब बोली मनपर्छ, अब त्यस्तै हो।
एक दुईजनाको नाम जाओस् न त।
अब नामै भनेर अब ट्याक्कै भन्न सकिन्न होइन, अब साथीहरू हुन्छन् सबैजना साथीहरू।
डराउनु भएको हो, डराउनु भएको जस्तो छ है हाम्रो।
डराउने भन्दा पनि अब त्यो हुन्छ नि त, अब कतिको माया कुन नजर हुन्छ होइन, कतिले अब कुन तरिकाले मन पराएको हुन्छन्, कतिले कुन तरिकाले मन पराएको हुन्छन्। मलाई मनपर्ने चाहिँ कसैको काम, कसैको रूप त्यस्तै त्यस्तै हो, तर अब यही मनपर्छ भनेर ट्याक्कै भन्न चाहिँ सकिन्न।
होइन, त्यस्तो होइन, तपाईँ डराइराख्नु भएको छ भन्ने कुरा स्पष्ट भइसक्यो होइन। प्यार किया त डरना क्यों, किन डराउने?
हो।
प्यार गरेपछि त डराउने होइन होइन र? ल भनिदिनुहोस्।
अब बिहा गरेपछि मात्रै भनौँला त्यतिखेर।
ओहो, बिहे गरेपछि मात्र भन्ने सकिएको हो नि त होइन। ओके, अब सोच्नुहोस् होइन, तपाईँ चाहिँ बेलुका टक्क आफ्नो गर्लफ्रेन्डसँग टक्क भोलि हामी यहाँ भेट्छौँ, यहाँ डेट जान्छौँ होइन, यस्तो गर्छौँ उस्तो गर्छौँ, पुरा प्लानिङ गरेर सुत्नुभयो। अनि बिहान उठेर हेर्दाखेरि टक्क हेर्दाखेरि त आफू त पुरा के लेडिज भइदियो के।
हजुर।
त्यतिखेर सबभन्दा सुरुमा तपाईँ के गर्नुहुन्थ्यो?
अब यो हुनै नसक्ने कुरा हो एक त होइन, तैपनि एउटा मानव भनेर भनिसक्नु भएको छ तपाईँले होइन, एउटा कल्पना गरौँ भनेर भन्नुभएको छ।
मैले सोचौँ मानौँ भनिरहेको छु।
अब त्यस्तो भयो भने म के गर्छु भन्दाखेरिमा हस्पिटल गएर यसो मेरो के के चाहिँ परिवर्तन, के केमा परिवर्तन आएछ भनेर पहिला चेक गर्छु होइन। म केटी नै हो र भनेर होइन।
सुरुमा गएर उहाँले के हुनुहुन्छ अरे, आफूमा के के परिवर्तन आएछ त्यो हेर्न चाहनुहुन्छ अरे। अनि अरू
अरू त अब डक्टरसँग सल्लाह माग्छु होइन, तर त्यो एउटा कल्पना गरेको मात्रै हो होइन। तपाईँले पनि कल्पनाको कुरा गर्नुभयो, मैले पनि कल्पनाको कुरा गरेँ होइन। अब त्यस्तो भयो भने स्टुडियो जान्छु होइन। अब मलाई म त्यो भएँ भने
त्यो कल्पना, तपाईँ कल्पनै हो नि त होइन, imagination is better than knowledge भन्छ नि, त्यही त हो नि।
आजभोलि फेरि गायिकाहरू एकदम महँगो हुन थालेका छन् होइन, म गायिकाको स्वर पनि आफैले गाइदिन्छु।
ल सुनिहालौँ न त त्यसो भए।
त्यो त कल्पना मात्रै हो, अहिले गाउन त सकिन्न। त्यो केटी भएँ भने केटीका केटी नै भएँ भने त म केटीको स्वर हालिदिन्छु भनेर भन्ने कोसिस मात्रै होइन।
अनि कल्पना, तपाईँ कल्पनामै हुनुहुन्छ त्यही त, अहिले पनि ल सुनाइदिनुहोस् न त। ल केटीकै, त्यही त, केटीकै स्वरमा गुनगुनाइदिनुहोस् न त, के छ र?
अब त्यतिखेर अहिले निकालिसक्न त गाह्रो हुन्छ होइन, तैपनि के कसरी निकालौँ त अब है।
भित्रैबाट निकाल्नुहोस् न।
यो अलि अप्ठ्यारो छ,
अप्ठ्यारो काम गर्नमै मजा छ।
अप्ठ्यारो छ। अब यसलाई म केटी भएँ भने चाहिँ त्यो कोसिस गरौँला, अहिले त म केटा नै छु नि त, हो कि होइन?
हामी सोचिरहेको छौँ नि त, अहिले हामी तपाईँ अहिले केटी नै हुनुहुन्छ कि, अब केटीको स्वरमा गीत गाउनुहोस् भनेर भनिरहेको छु कि मैले।
केटीहरूले कसरी गीत गाउँछ थाहा छ? म ट्राई गर्छु है त। ए अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले, यसरी गाउँछ हो।
मेरो बिल्ला, यो त मेरो बिल्ला भइगयो नि, त्यस्तो गर्न त नपाई।
त्यसरी नै गाउँछ जस्तो लाग्छ, त्यस्तै हो जस्तो लाग्छ मलाई। हो, ठिक हो।
त्यो त अब हाम्रो दर्शकहरूले नै भन्नुहुन्छ है, तपाईँले कतिको केटीको स्वरमा कतिको न्याय गर्नुभयो भनेर होइन। जस एकदमै रमाइलो रमाइलो कुरा गऱ्यौँ होइन।
हजुर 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 हजुर।
पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अघि नै भनिसकेँ, यो मेरो नयाँ गीत बजारमा आएको छ। अरू अरू गीत पनि मैले स्टुडियोमा काम गरिरहेको छु, कोही रेकर्डिङ भइरहेछ, कोही भिडियो गर्नु बाँकी छ होइन। मेरो आफ्नै कम्पनी पनि छ जलेश्वरी म्युजिक भन्ने, त्यही कम्पनीको काम, गीत सङ्गीतकै काममा बिजी छु। यही हो, अरू त केही छैन दायाँ बायाँ।
गीत सङ्गीत बाहेक अरू केही गर्नुहुन्छ कि नै?
अरू मेरो खासै केही छैन, गीत सङ्गीत नै हो, गीत सङ्गीत नै हो। गीत सङ्गीतमै लागेर केही गर्न सकौँ भन्ने उद्देश्य बोकिरहेको छु। तसर्थ अहिले एकदमै अरूतिर ध्यानै छैन, एकदमै यो अहिले झट्टै आएर
भनेपछि केटीतिर ध्यान नहुनुको कारण यही हो।
त्यही होला, मान्छे कुनै पनि विषयवस्तुमा गहिरो अध्ययन गरिसकेपछि उसलाई दायाँ बायाँ केही त्यो चासै हुँदैन रहेछ जस्तो लाग्छ।
भनेपछि तपाईँ जिन्दगीभर अनम्यारिड नै बस्ने कुरा लगभग लगभग फिक्स भइसक्यो है।
बिहे त गर्ने हो, बिहे त गर्ने हो होइन, तर त्यो अब गर्ने अब समय आउँछ, सबै कुराहरू बिस्तारै समयले के अरे जुराउँदै लिएर आउँछ क्या।
कहिले गर्ने, कहिले? उमेर त भयो त अब।
बिहे गर्ने समय पनि लेखेको होला, अहिलेसम्म नजुरेकै हो, अब लेखेको होला कुनै दिन कुनै मिति होइन कुनै समय लेखेको होला, त्यही दिन बिहे होला, अनि त्यतिखेर थाहा हुन्छ।
के बिहे गर्ने समय नजुरेकै हो त?
अहिले नै चाहिँ अब कहिले गर्ने भनेर भन्न सकिन्न।
बिहे गर्ने कुराको मामिलामा अब तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ, कस्तो अब क्यारेक्टर्सहरू भएको केटी मनपर्छ भनिदिनुहोस् न त।
अब आजभोलिका केटीहरू कस्तो हुन्छन् भन्दाखेरिमा एकदमै स्वार्थमा बिक्ने, एकदमै रमाइलो मोज मस्ती होइन, त्यस्तो खालको के अरे परिपाटी छ, त्यस्तो खालको समाजमा भिज्ने र त्यो तरिकाले हिँड्ने खालका केटीहरू छन्। मलाई विश्वास लाग्दैन फेरि आजभोलि
फेरि सबै केटी त्यस्तो हुँदैन, म त सोझी छु त फेरि।
तपाईँ हेर्दाखेरि अलिकति सोझी जस्तो लाग्दैन मलाई त, किनकि ड्रेस सबै यस्तो खतरा छ हजुरको।
ड्रेसअपले कुनै त्यस्तो कुरा, ड्रेसअप डजन्ट म्याटर के यो सेन्समा।
हजुर हजुर।
ड्रेसअपले उसको क्यारेक्टरलाई त पोइन्ट आउट नै गर्दैन नि।
तैपनि मलाई चाहिँ कस्तो खालको केटी मनपर्छ भन्दाखेरिमा मेरो हरेक दुःख सुख बुझ्ने, म एउटा कलाकारिता क्षेत्रमा लागेको व्यक्ति भएको कारणले पनि कलाकारको श्रीमती भइसकेपछि पहिलो कुरो त मेरो गीत सङ्गीतलाई माया गरिदिने हुनु पर्यो होइन। मेरो गीत सङ्गीतलाई माया गरिदिने, मेरो कामलाई माया गरिदिने। अब जे कुरो पनि आफू सफल हुनको लागि केटी मान्छेको ठुलो हात हुन्छ भन्छन् मान्छेले, बिहे गर्ने मान्छेहरूले होइन। तसर्थ अब मेरो कामलाई माया गरिदिने, मेरो कामलाई मन पराइदिने, मैले राम्रो काम गरेको छैन भने तपाईँले यस्तो गर्नुभयो, यस्तो गर्नुपर्छ भन्ने एउटा सल्लाह सुझाव दिने, अनि त्यस कारणले मेरो फ्यामिलीलाई बुझिदिने होइन, मेरो बाबा मम्मीलाई बुझिदिने, त्यस्तो खालको
अनि आफूले पनि त बुझ्नु पर्यो उहाँको फ्यामिलीलाई, उहाँलाई, त्यो पनि त हो नि।
त्यो त म बुझ्ने कोसिस गर्छु नि त। त्यही भएर त अरू
कोसिस होइन, गर्नै पर्छ नि। उहाँले गर्नु भएपछि तपाईँले पनि गर्नुपर्छ नि।
सबै कुरो दोहोरो हुनुपर्छ, त्यो मैले बुझेको कुरा हो।
त्यही त एकोहोरो रोटी पाक्दैन भन्ने कुरा त सबैलाई थाहा छ।
हजुर, त्यो तपाईँले भन्नुभएको कुरा मैले बुझेँ र मैले पनि त्यो मेरो भूमिका, मेरो कर्तव्य चाहिँ पुरा गर्ने कोसिस गर्छु होइन। दोहोरो हुनुपर्छ, त्यो थाहा छ।
भनेपछि कतै तपाईँ पनि उहाँको बन्ने चान्स छ है। अहिलेदेखि सोच्नुहोस्, उहाँको कामलाई मन पराइदिनुहोस्, उहाँको गीतहरूलाई सुन्नुहोस् होइन। अनि त्यसपछि तपाईँ पनि उहाँको कोही कोही बन्न सफल हुन सक्नुहुन्छ होइन। एउटा कुरा चाहिँ यहाँले झुट बोल्नुभएको जस्तो लागिरहेछ मलाई।
के कुरा होला?
तपाईँले अघि भनिसक्नु भएन मेरो कोही केटी छैन, लभ परेको छैन, यहाँ छैन, उहाँ छैन होइन। तर यो सब झुट हो क्या। उहाँको लभ परेको छ भन्ने कुरा एउटा प्रमाण छ मसँग।
प्रमाण चाहिँ कस्तो प्रमाण छ भनिदिइहाल्नु नि त।
किन नहुने, फेसबुकबाट लभ पऱ्यो उहाँ, पऱ्यो अरे उहाँको पोखरेलीसँग। अनि यसो भनिसकेपछि हामी पत्याउँछौँ त? पत्याउँदैन हो। अब त्यो भन्नु,
सुन्नु, यो कुरा म तपाईँहरूलाई प्रष्ट पार्न चाहन्छु। म विशेष गरी गीत सङ्गीत गर्दाखेरि समय, परिस्थिति, समाजको यथार्थ विषयवस्तुलाई उठान गर्ने कोसिस गर्छु। त्यही कारणले आजभोलि सबैजनाले फेसबुक चलाउनुहुन्छ है, चाहे गाउँका त्यो बुढा बुबा मम्मी किन नहोस्, बुढाबुढी किन नहोस् होइन, सबैजनाले फेसबुक चलाउँछन् र यो फेसबुकबाट चाहिँ धेरै विकृतिहरू फैलिरहेको छ होइन। मैले त समाजको घटनालाई, यो विकृतिलाई चाहिँ हटाउनको लागि फेसबुकबाट मेरो यस्तो यस्तो भयो होइन, मैले यति यति दुःख पाएँ, तपाईँहरू फेसबुक खोल्दै हुनुहुन्छ भने, फेसबुक चलाउँदै हुनुहुन्छ भने फेसबुकलाई बुझेर चलाउनु होला, फेसबुकबाट चाहिँ झुटो सम्बन्ध नगाँच्नु होला, झुटो माया नलाउनु होला, यो फेसबुकलाई चाहिँ एकदमै सही सदुपयोग गर्नु होला भन्ने किसिमको सन्देश दिएको हो त्यो गीतबाट।
गीत पनि सुनिहालौँ न त।
हे यो फेसबुकले ओगट्यो संसार, चल्न खोज्दा जमाना अनुसार, फेसबुकबाट पर्यो मेरो पोखरेलीसँग लभ, भेट्न बोलाई मायाले छोडी आए जब, ए आधी बाटो आएसी फोन हान्दा भन्छ मोबाइल अफ, फेसबुक खोल्नु हजुर ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु, फेसबुक खोल्नु हजुर ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु। यही हो,
फेसबुक खोल्नु, ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु भनेपछि सबै केटीहरू त्यस्तो हुँदैन नि त, झुटो माया गर्ने त हुँदैन।
नलाउनु होइन। धेरै मान्छेहरू 100मा 75 मान्छेहरू फेसबुकबाट बिग्रेका छन्। फेसबुकको एकदमै दुरुपयोग भएको छ।
त्यही कारणले पनि मैले चाहिँ फेसबुकबाट चाहिँ यस्तो झुटो सम्बन्ध नगाँस्नुहोस्, फेसबुकलाई सही सदुपयोग गर्नुहोस् भन्ने तरिकाको एउटा सन्देश दिएको हो।
तपाईँले चाहिँ कतिको सदुपयोग गर्नुभएको छ त, ल भनिदिनुहोस्।
मैले चाहिँ फेसबुकबाट त्यस्तो विधि लभ गरेको छैन है, फेरि
त्यस्तो विधि भनेपछि थोरै चाहिँ गर्नुभएको रहेछ।
थोरै नै गरेको छैन, त्यसरी लभै त्यो फेसबुकलाई नराम्रो तरिकाले युजै गरेको छैन। मेरो कामै फेसबुकबाट हुन्छ हुन त होइन। म हुन त धेरै अनलाइनमा बसे पनि फेसबुक त चलाउँदिनँ, अरू अनलाइनका कामहरू अरू अरू कामहरू हुन्छ होइन, तर पनि मलाई चाहिँ फेसबुकलाई चाहिँ एकदम दुरुपयोग गरेर चाहिँ अहिलेसम्म चलाएको छैन।
अनि फेसबुकमा अब ह्यान्डसम पनि हुनुहुन्छ होइन, गीत पनि यसै राम्रो गाउनुहुन्छ।
हजुर हजुर हजुर।
फेसबुकमा केटीहरूको फ्रेन्ड रिक्वेस्ट चाहिँ कतिको आउँछन् नि?
फेसबुकमा त टन्नै पेन्डिङमा छ मेरो। पेन्डिङमा कति छन् भन्दाखेरिमा 5000 त मेरो फ्रेन्ड भइसक्यो होइन। पेन्डिङमा कति छन् त्यो हेर्नै पर्छ, तर धेरै छन्।
यो पाप होइन कसैलाई तडपाउनु, यो त पाप भएको नि, ठुलो अन्याय भयो नि।
अब यस्तो हुन्छ, अब यस्तो हुन्छ नि त, 5000 भन्दा मान्छेलाई एक्सेप्ट गर्नै मिल्दैन, अरू सबै फलोवरमा बस्ने होइन। त्यही कारणले पनि सबैजना पेन्डिङमा हुनुहुन्छ। अब त्यो अब कति मान्छेलाई चाहिँ अब काम नलाग्ने मान्छेलाई चाहिँ फालेर अब त्यो अलि आफूलाई काम लाग्ने खालको मान्छेहरू, लाइक कमेन्ट गर्ने खालको मान्छेहरू।
को हो त्यो काम नलाग्ने मान्छे? उहाँको लागि काम नलाग्ने मान्छे को रहेछ?
अब मेरो फेसबुक कुनै स्ट्याटस हाल्यो भने, कुनै नयाँ गीत हाल्यो भने सेयर पनि नगरिदिने, कमेन्ट पनि नगर्ने होइन, लाइक पनि नगर्ने, त्यस्तो मान्छेलाई त हटाइदिनु मन लाग्छ मलाई त।
त्यस्तो भन्न कहाँ पाइन्छ त, मिल्दैन त्यस्तो।
अब कुनै त त्यो मेरो फलोवरमा कुनै त अब एकदम मेरो बारेमा जान्न खोज्ने होइन, लाइक कमेन्टहरू गरिरहने त्यस्तो साथीहरू हुनुहुन्छ, त्यस्तोलाई चाहिँ एक्सेप्ट गर्दैछु होइन। अब त्यसलाई पनि गोडमेलो गर्न बाँकी छ फेसबुकलाई नि।
अब हामी तपाईँको एउटा गीत सुन्छौँ।
हुन्छ, मैले केही समय अगाडि लिएर आएको गीत कस्तो चिज हो आलु, यो आलु जुनसुकै तरकारीमा ठिक हुन्छ होइन, त्यही विषयवस्तुको गीत चाहिँ गाउने कोसिस गर्छु, दर्शक श्रोताहरूलाई सुनाउने कोसिस गर्छु। हे यो संसारकै प्रख्यात र प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, जता पनि ठिक हुने जेमा पनि ठिक हुने, कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु, यो संसारकै प्रख्यात र प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, काउलीमा नि ठिक हुने बन्दामा नि ठिक हुने, कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु, ए आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु।
यस्तो भन्न चाहिँ नपाएँ, आलु जस्तो मान्छेको भर पर्नाले खुइल्यो मेरो तालुले, अनि फेरि मलाई डेडिकेट गरेर यस्तो यो घोर अन्याय भयो है।
केटीहरू सबै आलु जस्तै लाग्छ आजभोलि मलाई,
केटीहरू सबै आलु जस्तो लाग्छ अरे, आफू आलु जो आफू आलु छ उसले अरूलाई आलु भन्ने, यस्तो त हुँदै भएन नि।
जो छ नि ठिक हुन्छ नि जता पनि होइन। त्यो मेरो एउटा मूल्याङ्कन हो, त्यो सबैजना त्यसो होलान् भन्न पनि सकिन्न।
तपाईँको मूल्याङ्कनमा भनेपछि केटीहरू सबै आलु हुन्छन्?
धेरै मान्छेले माया पिरती गाँसेर माया लाएर ल परेर धेरैले धोका खाछन् होइन। यो केटी
तपाईँले भोगेर थाहा भएको हो, त्यही भएर तपाईँ पनि आलु हुनुहुँदो रहेछ भनेर कुरा प्रुभ भइसक्यो।
होइन, मैले त अरूको घटना अरूको बारेमा लेख्ने हो, अघि पनि भनिसकेँ। त्यही कारणले पनि धेरै साथीहरूले चाहिँ मलाई त यो केटीले यस्तो धोका दियो, यो केटीले यस्तो गर्यो भन्छन् होइन। त्यही कारणले आजभोलिको मान्छेहरू एकदम स्वार्थी जस्तो लाग्छन्, जोसँग नि ठिक हुने जता पनि ठिक हुने, एकदमै दही चिउरे पाराको क्या। त्यही कारणले
लाइक को जस्तो, आफै जस्तो
होइन, आफू जस्तो चाहिँ होइन है फेरि।
आलु जस्तो मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु। यहाँको साथ र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब बिदा माग्ने समय भइसक्यो हो, त्यस भए दर्शक श्रोतालाई अहिले मेरो आएको गीत जुन गीत शून्य भयो गाउँ र घर गर्नै छाडे खेती भन्ने गीत छ, कोमल ओली, पशुपति शर्मा दाई दिदीले गाउनुभएको गीत र मैले पनि गाएको गीत, त्यो गीतलाई सबैजनाले हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
एकदमै बिदा माग्ने समय भइसकेको छ,
र मेरो जलेश्वरी म्युजिक भन्ने नयाँ युट्युब एकाउन्ट खोलेको छु, त्यही गीतबाट यो गीत हालेको छु, के अरे त्यो गीतलाई पनि हेरिदिनु होला र मेरो जलेश्वरी म्युजिकलाई एकचोटि सब्सक्राइब गर्न नबिर्सिनु होला, तपाईँले पनि सब्सक्राइब गरिदिनु होला होइन।
मन पराइदिनु होला, माया गरिदिनु होला।
त्यही
विज्ञापन
भन्दै बिदा हुन चाहन्छु। Thank you so much. तपाईँको अनलाइन टिभीमा आएर मलाई धेरै कुराहरू राख्ने अवसर मिलाइदिनु भयो, यसको लागि यो अवसरको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया गर्न नभुल्नुहोला। साथै हाम्रो यात्री टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को बसाइमा एक विशेष अतिथिको साथमा उपस्थित हुन्छौँ नै। अहिलेलाई भने आज्ञा चाहन्छु। नमस्ते।